त्यो सँगसँगै अर्को रहेको छ एडमिट कार्ड। यो एडमिट कार्ड भन्ने अप्सनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले कुनै पनि एक्जामको लागि चाहिँ स्कुलबाट नै अब छुट्टै डिजाइन गरिरहनु परेन, इमिसबाट नै एडमिट कार्ड पनि हामीले प्रिन्ट आउट निकाल्न सक्छौँ है। हामीले एडमिट कार्ड भन्ने अप्सनमा क्लिक गर्दाखेरि कुन क्लासको एडमिट कार्ड हामी जेनेरेट गर्न गइरहेको छौँ, इयर सेलेक्ट गर्नुहोस्, ओके, कुनै पनि क्लास सेलेक्ट गर्नुहोस्, ओके, then load गर्नुहोस्। ओके, सो हाम्रो एडमिट कार्ड अलरेडी यहाँ जेनेरेट भइसकेको छ है। अब सिम्बल नम्बरको कन्डिसनमा जेनरली अब सिम्बल नम्बर चाहिँ के राख्ने त भन्ने कुरा चाहिँ हामीले प्याटर्नमा फिक्स एउटा नम्बरको प्याटर्न हामीले यहाँ दियौँ भने यसले सिम्बल नम्बर पनि के गरिदिन्छ, अटोमेटिकली त्यहाँ एड गरिदिन्छ। सिम्बल नम्बर जस्तै हामीले जेनेरेट गऱ्यो भने अटो जेनेरेट पनि गरिदिन्छ, होइन भने जस्तै यहाँ तपाईँले मैले चाहिँ जेनेरेटमा थिच्दै यसले 1 2 3 4 एउटा प्याटर्न यसरी जेनेरेट गर्थ्यो। फर्स्टकोलाई जहिले पनि फर्स्ट र लास्टकोलाई चाहिँ यसले खाली राख्छ, त्यही भएर फर्स्ट र लास्टकोमा चाहिँ हामीले फिल गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ ध्यान गरेर राख्नु होला है, फर्स्ट र लास्टको चाहिँ यसले खाली राखिदिन्छ। त्यही भएर यो अटो जेनेरेट गर्दाखेरि पनि आफूले ध्यान दिनु होला, होइन भने आफैले म्यानुअली टाइप पनि गर्न सकिन्छ। हामीले यहाँनिर सिम्बल नम्बर टाइप पनि गर्न सक्छौँ। त्यो गर्दाखेरि हामीले आफ्नो स्कुलको विद्यार्थीहरूको एडमिट कार्ड न अब धेरै समय खर्च नगरिकन एडमिट कार्ड हामीले इजिली यहाँबाट जेनेरेट गर्न सक्छौँ। एउटा एडमिट कार्डको पनि तपाईँको नमुना हेरौँ। ल, यहाँ हामीले देख्न सक्छौँ एउटा क्लास 4 को एउटा स्टुडेन्टको एडमिट कार्ड, जहाँ चाहिँ हामीले यहाँ देख्न सक्छौँ उसको फोटो यहाँनिर हुन्छ, उसको names, registration ID, date of birth, class, okay, त्यसै गरी उसले पढ्ने सब्जेक्टहरू, यहाँ सम्पूर्ण डिटेल्सहरू चाहिँ ठ्याक्क उल्लेख भएर चाहिँ हाम्रो यहाँनिर हामीले एडमिट कार्डको एउटा नमुना देख्न सक्छौँ। हामीले यो प्रिन्ट आउट गर्न सक्छौँ एकैचोटिमा सबै। यो चाहिँ एउटा इन्डिभिजुअलको भयो भने एकैचोटिमा सबैको हामीले प्रिन्ट पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीसँग यहाँनिर प्रिन्ट अल भन्ने अप्सन छ। यसले चाहिँ एकैचोटिमा सम्पूर्ण विद्यार्थीहरूको डिटेल्स एडमिट कार्ड चाहिँ प्रिन्ट आउट निकालिदिन्छ। सो अब हामी यहाँ हेर्न सक्छौँ मार्क्स इन्ट्रीको। मार्क्स इन्ट्रीमा नि हामीले अब कुन जेनरली हामीले यसमा चाहिँ हामीलाई फाइनल एक्जामको मार्क्स इन्ट्रीको लागि मात्रै सिट एभाइलेबल छ। त्यही भएर हामीले फाइनलको मार्क्स इन्ट्री गर्ने कन्डिसनमा चाहिँ कसरी गर्छौँ भन्ने कुरा हामी यहाँ देखाउन गइरहेको छौँ। यहाँ मार्क्स इन्ट्री तपाईँले यो म्यानेज एक्जामभित्र नै तपाईँले मार्क्स इन्ट्री देख्न सक्नुहुन्छ। मार्क्स इन्ट्रीमा यहाँ क्लिक गरिसके पछाडि हामीलाई एउटा यहाँ रिजल्ट इन्ट्री भन्ने एउटा साइडको प्यानल एपियर हुन्छ, जहाँनिर चाहिँ हामीले इयर सेलेक्ट गर्न सक्छौँ, क्लास सेलेक्ट गर्न सक्छौँ र हामीले सिम्पली यसलाई लोड गर्नुपर्ने हुन्छ। ओके, यो गरेको खण्डमा चाहिँ हामीसँग कस्तो डाटा एभाइलेबल आउँछ यहाँ हामीले देख्न सक्छौँ। ओके, के लोड गरेँ मैले। यहाँ हाम्रो सम्पूर्ण विद्यार्थीहरूको ग्रेड 5 को स्टुडेन्टहरूको डिटेल्स विथ सब्जेक्ट यहाँ देख्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल्स विथ सब्जेक्ट यहाँ एपियर भएको छ। यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ त, हामीलाई जुन विषयको चाहिँ मार्क्स एड गर्ने हो त्यो विषयलाई चुज गर्न सक्छौँ। जस्तै नेपालीमा गएँ मैले अहिले, यहाँ नेपालीमा नि हाम्रो मार्क्स दिने चाहिँ क्राइटेरियाहरू कसरी उल्लेख गरेको छ त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। जुन 50-50 मार्क्सको क्राइटेरियामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, पार्टिसिपेसनको 4 मार्क्स, प्र्याक्टिकल प्रोजेक्टको चाहिँ 36 मार्क्स, टोटल टर्म्सबाट चाहिँ 10 मार्क्स र फाइनलमा यो फाइनल टर्मको लागि मात्र हो, मैले अघि नै पनि भनिसकेँ यो फाइनल टर्मको लागि भनेर डिजाइन भएको छ। सो फाइनल टर्ममा चाहिँ 50 मार्क्स गरेर हाम्रो 100 मार्क्सको चाहिँ यहाँनिर हाम्रो मार्क्स इन्ट्री गर्ने एउटा हामीलाई चाहिँ फर्म एभाइलेबल छ। यसरी इन्डिभिजुअल सब्जेक्टको तपाईँले यसरी मार्क्स इन्ट्री गर्दै जान सक्नुहुन्छ। इङ्ग्लिस, नेपाली सकेपछि इङ्ग्लिस, म्याथमेटिक्स यसरी गर्दै जानुभयो भने तपाईँले सम्पूर्ण विषयको चाहिँ यहाँनिर मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। यसरी मार्क्स इन्ट्री भइसके पछाडि चाहिँ हामीले तलपट्टि यहाँ देख्न सक्नुहुन्छ तपाईँको, ओके, यहाँ सेभ बटन छ। यो बटनमा क्लिक गरिदिनु भयो भने सम्पूर्ण विद्यार्थीहरूको चाहिँ मार्क्सहरू हाम्रो सेभ भएर बस्दिन्छ। अनि अर्को कुरा चाहिँ मैले भन्न चाहेँ, यसमा चाहिँ हामीले क्लास 8 को र क्लास 10 को स्टुडेन्टको मार्क्स चाहिँ हामीले इन्ट्री गर्दैनौँ। क्लास 8 को विद्यार्थीहरूको चाहिँ आधारभूत तहको चाहिँ जाँच हुने, कक्षा 8 को चाहिँ पालिका स्तरीय जाँच हुने भएकाले पालिकाको ले नै त्यसको मार्क्स इन्ट्री गर्नुहुन्छ भने कक्षा 10 को चाहिँ एसई लेभलको चाहिँ फाइनल अन्तिम एक्जाम हुने भएकोले त्यसको मार्क्स पनि हामीले इन्ट्री गर्दैनौँ। बाँकी सम्पूर्ण क्लासको मार्क्सहरू चाहिँ हामीले यसरी इन्ट्री गर्न सक्छौँ, जसबाट चाहिँ हामीले फाइनलको रिजल्ट र रिजल्ट सजिलै जेनेरेट गर्न सक्छौँ। ओके, सो हामीले इन्ट्री गरिसकेको मार्क्स हामीले चाहिँ सबै सब्जेक्टको सबै क्लासको मार्क्स इन्ट्री गरिसके पछाडि चाहिँ अब हाम्रो नेक्स्ट स्टेपमा हामीले जानुभयो भने यहाँ तपाईँहरूले देख्नुहुन्छ मार्क्स वाइज लेजर भन्ने छ। जस्तै यहाँ marks wise ledger, marks entry सकिसके पछाडि हामीले लेजर इजिली मार्क्सबाट पनि लेजर हेर्न सक्छौँ, ग्रेड वाइज लेजर हेर्न सक्छौँ, ग्रेड सिट जेनेरेट गर्न सक्छौँ। सो एकदमै धेरैभन्दा धेरै हाम्रो विद्यालयलाई सजिलो हुने धेरैभन्दा धेरै फिचरहरू यहाँ एभाइलेबल छ। जस्तै मार्क्स वाइज लेजरमा तपाईँहरू जानुहुन्छ भने हामीले अघि कुनै ल 2080 को क्लास 6कै मैले चाहिँ एउटा मार्क्स इन्ट्री यहाँ भएको मार्क्स इन्ट्री भएको चाहिँ लेजर लोड गरेँ। मैले यहाँनिर फर्स्टमा इयर सेलेक्ट गरेँ, क्लास सेलेक्ट गरेँ र मैले लोडमा थिचिसके पछाडि यस्तो लेजर एपियर हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मार्क्स वाइज हाम्रो विद्यार्थीहरूको लेजर देख्न सक्नुहुन्छ यहाँनिर है। सब्जेक्ट वाइज पनि छ, सब्जेक्ट वाइजमा चाहिँ मार्क्स कति कति आयो भन्ने लेजर यहाँनिर यो हामीसँग एभाइलेबल भयो। त्यसरी नै तपाईँले यदि ग्रेड वाइज हामीलाई लेजर चाहियो, ग्रेड वाइज लेजर हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले ग्रेड वाइज लेजर भन्ने अर्को अप्सन दिएको छ। यसमा गएर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यही लेजर ग्रेडको फर्ममा, ओके let's त्यो पनि हेरौँ, हामीले एकचोटि हेरौँ। ग्रेड वाइज लेजरमा जानुभयो, जस्तै 2080कै ग्रेड 6कै मैले ग्रेड वाइज लेजर लोड गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ग्रेड वाइज लेजर भयो। अब तपाईँले यो लेजर चाहिँ प्रिन्ट आउट यहाँबाट यसरी प्रिन्ट आउट निकालेर, यहाँबाट प्रिन्ट आउट निकालेर चाहिँ तपाईँले आफ्नो विद्यार्थीहरूलाई वा गार्जियन विद्यार्थीको प्यारेन्ट्सहरूलाई चाहिँ इजिली उहाँहरूको रिजल्टको बारेमा तपाईँले भन्न सक्नुहुन्छ। यो रह्यो हाम्रो marks entry, marks wise ledger र ग्रेड वाइज लेजरको। त्यसरी नै यदि हामीलाई उनीहरूको होल मार्कसिट पनि डिस्प्ले गर्नु छ भने पनि हामीले उनीहरूको चाहिँ ग्रेड सिट पनि हामीले यहाँबाट जेनेरेट गर्न सक्छौँ। त्यो पनि हेरौँ। हामीले म्यानेज एक्जामभित्रकै ग्रेड सिट भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। त्यस पछाडि इयर सेलेक्ट गर्नुहोस्, क्लास सेलेक्ट गर्नुहोस्, लोड, फेरि पनि लोडमा थिच्नुहोस्। ओके, सो मैले गरेर देखाएँ 2080 क्लास, ओके 6 लोड। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सम्पूर्ण विद्यार्थीहरूको हामीले मार्क्स इन्ट्री गरिसके पछाडि है, यो कुरा चाहिँ मार्क्स इन्ट्री गरिसके पछाडि चाहिँ सम्पूर्ण विद्यार्थीहरूको चाहिँ डिटेल्स यहाँ एपियर भयो विथ ग्रेड सिट है। अब हामीले इन्डिभिजुअली प्रिन्ट गर्नुपर्ने छ, तपाईँले यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ है। होइन म चाहिँ सबै विद्यार्थीको मार्कसिट अब एकैचोटि प्रिन्ट गर्छु भन्नुहुन्छ भने यहाँबाट प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यसले चाहिँ सम्पूर्ण विद्यार्थीको ग्रेड सिट एकैचोटिमा प्रिन्ट आउट गरेर निकालिदिन्छ। कुनै एउटा विद्यार्थीको इन्डिभिजुअल रिपोर्ट ग्रेड सिट हेर्छौँ हामीले ओके, यहाँ गएर मैले क्लिक गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा विद्यार्थीको ग्रेड सिट, यहाँ सम्पूर्ण ग्रेड सिट यहाँनिर तयार भएर आइसकेको छ है। यो सम्पूर्ण सुविधा, सम्पूर्ण यो डिजाइन चाहिँ हाम्रो इमिसभित्रै रहेको छ र इमिसले नै यो जेनेरेट गरिदिएको। अब तपाईँलाई यदि उसको मार्कसिट प्रिन्ट गर्नु छ भने सिम्पली तपाईँ यहाँ प्रिन्ट अप्सनमा जानुहोस्। यहाँ तपाईँसँग चाहिँ मार्कसिटको प्रिभ्यू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मार्कसिटको प्रिभ्यू यहाँ एभाइलेबल छ। तपाईँले चाहिँ आफ्नो स्टुडेन्टको मार्कसिट चाहिँ कुन प्रिन्टरमा प्रिन्ट गर्ने हो यहाँनिर चुज गरेर चाहिँ प्रिन्ट आउट दिन सक्नुहुन्छ। यहाँ हामीसँग प्रिन्टको अप्सनबाट प्रिन्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँले एकैचोटि होइन म सबैको एकैचोटि प्रिन्ट गर्छु भन्नुहुन्छ भने पनि त्यो पनि एकचोटि म यहाँ देखाउन चाहेँ, ल हेर्न सक्नुहुन्छ। मैले प्रिन्ट अलको अप्सनमा गएँ। यहाँ तपाईँले प्रिन्ट अल गर्दाखेरि यहाँ तपाईँको हाम्रो प्रिभ्यू लोड हुँदैछ।
ल, यहाँ सम्पूर्ण विद्यार्थीहरूको मार्कसिट, ओके, यहाँ तपाईँले सम्पूर्ण हेर्नुहोस्, यो एउटा, यो अर्को, यसरी सम्पूर्ण विद्यार्थीहरूको मार्कसिट यहाँ तपाईँले प्रिभ्यूमा देख्न सक्नुहुन्छ। यहाँ मजाले सम्पूर्ण एउटा क्लास कक्षाको चाहिँ सम्पूर्ण विद्यार्थीहरूको मार्कसिट यहाँ प्रिन्ट हुनको लागि रेडी अवस्थामा बसिसकेको छ। यहाँ लोगोमा चाहिँ केही प्रब्लम देख्न सक्नुहुन्छ तपाईँहरूले। लोगोको केसमा चाहिँ हामीहरूले पछि यो पनि हाम्रो सिएचआरडीले चाहिँ यसलाई अपडेट गरेर स्कुलकै लोगो हाल्ने ठाउँ र स्कुलको त्यो लोगो चाहिँ त्यहाँ यहाँ अहिले आइरहेको लोगोलाई चाहिँ चेन्ज गर्ने सुविधा चाहिँ त्यहाँ चाँडै नै लिएर आउने कुरा भइरहेको छ। त्यस पछाडि स्कुलको लोगो पनि हामीले सजिलै त्यहाँ हामीले राख्न सक्छौँ। ओके, त्यस पछाडि अर्को रहेको छ क्युमुलेटिभ सिट। यदि तपाईँलाई केही कुनै पनि विद्यार्थीहरूको वा ग्रेड वाइज चाहिँ क्युमुलेटिभ सिट पनि तपाईँले यसो हेर्न चाहनुहुन्छ भने सेलेक्ट गरेर सिधा सजिलो छ, तपाईँले चाहिँ लोड गर्न सक्नुहुन्छ। यहाँ ओभरअल तपाईँको चाहिँ क्लास 3 को चाहिँ ओभरअलमा चाहिँ यहाँ तपाईँले हेर्न सक्नुभयो 9 boys, 13 girls, total 22। अनि त्यसपछि कतिजनाको मार्क्स इन्ट्री भयो, 22 जनाको मार्क्स इन्ट्री भयो। So this is a cumulative sheet for तपाईँले यहाँ सबै इन्डिभिजुअल क्लासको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एक्सपोर्ट रिपोर्ट निकालेर एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। ओके, यो रह्यो हाम्रो म्यानेज एक्जामको। म्यानेज एक्जामभित्रको हामीले लगभग सबै कुरा विषयहरूको बारेमा हामीले सकायौँ। यो EIE, PMT र UMS भन्ने हाम्रो अर्को अप्सनमा चाहिँ हामीसँग के छ त? EIE भनेको चाहिँ एजुकेसन इन इमर्जेन्सी भन्ने एउटा अप्सन राखेको छ। यसमा सबै कुराहरू चाहिँ बनिसकेको छैन। हामीले EIE को बारेमा चाहिँ यसमा बेसिक EIE information भनेर राखेको छ। इमर्जेन्सी कन्डिसनमा नेचुरल क्यालामिटिज वा डिजास्टरहरू फेस गर्दाखेरि चाहिँ इमर्जेन्सी कन्डिसनमा चाहिँ हामीले कसरी क्लासेसहरू कन्डक्ट गर्न सक्छौँ, कसरी क्लास कन्डक्ट गर्ने, के कस्तो प्रोभिजनहरू गरेको छौँ भन्ने कुराहरू चाहिँ हाम्रो यो बेसिक EIE इन्फर्मेसनले हाम्रो बताउँछ। जसरी यहाँ तपाईँले यहाँ EIE PMT UMS मा गएर क्लिक गर्नुभयो भने तपाईँको बेसिक EIE information भन्ने एउटा अर्को ड्रपडाउन मेनु देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले चाहिँ क्लिक गर्नुभयो भने हामीसँग यहाँ बेसिक EIE information चाहिँ फिल गर्ने एउटा ठाउँ आउँछ। जस्तै यसमा यहाँनिर चाहिँ एड न्यू भन्ने हामीसँग अप्सन छ। यहाँ गएर तपाईँले चाहिँ आफ्नो डिटेल्सहरू फिलअप गर्न सक्नुहुन्छ। जस्तै मैले एड न्यूमा क्लिक गरेँ, हामीसँग एउटा एड न्यू EIE इन्फर्मेसनको एउटा फर्म यहाँ एपियर भयो। जस्तै हामीले यहाँनिर चाहिँ स्कुलको डिटेल्सहरू यहाँ चुज गर्न सक्छौँ। डिजास्टर टाइप, कस्तो खालको डिजास्टर हामीले फेस गऱ्यौँ। सपोज अर्थक्वेक फेस गऱ्यो भने अर्थक्वेकमा मैले यहाँ डिजास्टर टाइपमा सेलेक्ट गरेँ। हामीले यहाँनिर थुप्रो खालको डिजास्टरहरू छ, जस्तै फ्लड हो भने फ्लड चुज गर्न सक्नुहुन्छ, ल्यान्डस्लाइड हो भने ल्यान्डस्लाइड चुज गर्न सक्नुहुन्छ। सो के कस्तो डिजास्टर तपाईँहरूले फेस गर्नुभएको छ त्यो डिजास्टर टाइप सेलेक्ट गर्नुहोस्। त्यस पछाडि जो डिजास्टरको अकरेन्स डेट कहिले घट्यो है, त्यो कुरा पनि हामीले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। साथसाथै कतिजना टिचर्स वा स्टाफ्सहरूलाई के कस्तो इफेक्ट भयो, स्टुडेन्ट्सहरूलाई के कस्तो किसिमले असर गर्यो, यदि कसैको चाहिँ मृत्यु भइहालेको कन्डिसनमा चाहिँ कतिजना मान्छेहरूको चाहिँ त्यहाँ मृत्यु भयो भन्ने डिटेल्सहरू पनि हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ स्कुलको ओपन स्ट्याटस के छ त, खोल्ने अवस्था के छ, त्यो कुराहरूको हामीले यहाँ डिटेल्स बुझाउनु पर्ने हुन्छ भने यदि हाम्रो स्कुलले चाहिँ केही टेम्पोररी सेल्टर वा चाहिँ वासस्थानको कुनै प्रयोग गरिरहेको छ भन्ने छ भने त्यो कुराहरू चाहिँ हामीले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। ओके, त्योभन्दा बाहेकको अरू फर्दर डिटेल्स हेर्नुहुन्छ भने एफेक्टेड टाइप, लाइक हामीलाई चाहिँ कसरी एफेक्ट गर्यो हैन, यहाँनिर अप्सनमा तपाईँलाई दिएको छ, तपाईँ चाहिँ मृत्यु हुनुभयो कि कसैको मृत्यु भयो कि कोही घाइते हुनुभयो कि, त्यो कुराहरू हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी यदि कोही छ भने कति क्लासको त, त्यसो भने क्लासको बोय हो कि गर्ल हो हैन, यहाँ तपाईँले त्यो कुराहरू पनि अब सङ्ख्या चाहिँ कस्तो त्यो उल्लेख गर्न सक्नुहुन्छ यहाँनिर नम्बरबाट हैन। त्यो उनीहरूको चाहिँ डिसेबिलिटी छ भने त्यो कुराहरू पनि यहाँ मेन्सन गर्न सक्नुहुन्छ। टिचर, यदि टिचर एफेक्ट भएको कन्डिसनमा चाहिँ यहाँ टिचरको डिटेल्सहरू हाल्न सक्नुहुन्छ। मेल टिचरलाई चाहिँ इफेक्ट गरेको हो कि फिमेल टिचरलाई हो हैन, त्यो कुराहरू हामीले यहाँ सबै कुराहरू चाहिँ हामीले फिलअप गर्न सक्छौँ। त्यो गरिसके पछाडि चाहिँ हामीले यो सम्पूर्ण डाटाहरू एड गऱ्यौँ भने अब हामीले यो EIE information हाम्रो अपडेट भयो।
हैन। यस्तो चाहिँ के हो त, इमर्जेन्सी एजुकेसन इन इमर्जेन्सीले चाहिँ के भन्छ, अब त्यो यस्तो इफेक्ट भइरहेको कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ त, फर्दर न्यू के हामीले अनलाइन क्लासेसहरू कन्डक्ट गर्ने हो कि हैन, डिस्टेन्स एजुकेसनको अरू कुनै मेकानिजम युज गर्ने हो कि, वा चाहिँ हामीले ई लाइब्रेरीहरूलाई चाहिँ बढी प्रायोरिटाइज गर्ने हो कि, अब के कस्तो फिचरहरू प्रयोग गर्न सकिन्छ विद्यार्थीहरूलाई पढाउनु भन्ने कुरा चाहिँ हामीले यो इआई इन्फर्मेसनको चाहिँ ओभरअल यसबाट जेनेरेट हुने रिपोर्टले पनि हामीलाई एनालाइसिस गर्न हेल्प गर्छ। ओके, सम्पूर्ण डिटेल्सहरू हामीले फिल गरिसकेपछि नै हामीले एड गर्न सक्छौँ। यो हाम्रो र यो कुरा रह्यो हाम्रो इआई पिएमटी र युएमएसको। अब हाम्रो नेक्स्ट अप्सन यहाँ ट्याब रहेको छ टिचर एन्ड स्टाफ्सको। सो यहाँनिर टिचर एन्ड स्टाफ्स भन्ने तपाईँले एउटा ट्याब देख्न सक्नुहुन्छ। यो टिचर एन्ड स्टाफ्समा चाहिँ टिचर एन्ड स्टाफमा हामीले सम्पूर्ण हाम्रो स्कुलको टिचर्स एन्ड स्टाफ्सको इन्फर्मेसनहरू यहाँ फिल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो विद्यालयमा रहेको सम्पूर्ण कर्मचारीदेखि शिक्षक शिक्षिकाहरू हैन, सबैको डिटेल्ड इन्फर्मेसन हामीले यहाँ फिल गर्नुपर्ने हुन्छ। यो ट्याबमा यो कुरा चाहिँ हामीले अलिक ध्यान दिएर भर्नुपर्ने हुन्छ, किनभने यही टिचर्स र स्टाफ्सको फिल गरेको डाटाको आधारमा हाम्रो स्कुलमा आउने ग्रान्टहरू आइरहेको हुन्छ, फन्डहरू आइरहेको हुन्छ। त्यही भएर यो कुरा चाहिँ एकदमै ध्यान दिएर विचार गरेर भर्नुहोला। यहाँ फर्स्टमा मैले यहाँ क्लिक गरेँ। हामीले चाहिँ अब टिचरको इन्फर्मेसन भर्दैछौँ कि स्टाफको। सो यदि हाम्रो पढाउने शिक्षक हुनुहुन्छ भने हामीले टिचरमा राखिदिनु पऱ्यो, होइन भने चाहिँ कोही कर्मचारी हुनुहुन्छ भने उहाँको डिटेल्स चाहिँ स्टाफमा फिलअप गर्नुपर्ने हुन्छ। म टिचरमा छिरेँ अहिले। ओके, सो यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो अब टिचरको डिटेल हामीले फिल गर्ने ठाउँमा पुग्यौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टिचर्स इन्फर्मेसन। यहाँनिर चाहिँ अब हामीले हेर्ने हो कि फिल गर्ने हो भन्ने कुरा हो। हामीले हेर्ने हो भने अघि नै अस्ति जेन्डर सेलेक्ट गरेर चाहिँ हामीले लोड गऱ्यौँ भने, लोडमा क्लिक गरिदियौँ भने हाम्रो स्कुलमा भएको टिचर्सहरूको चाहिँ डिटेल्सहरू एपियर हुन्छ, यदि राम्रोसँग प्रपरली फिल गर्नुभएको छ भने। जस्तै जेन्डरमा गएँ, मेलमा गएँ, लोड गरेँ, हाम्रो स्कुलमा भएको सम्पूर्ण मेल टिचर्सहरूको डिटेल तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ हामीले हेर्नको लागि हो, यहाँ सम्पूर्ण टिचर्सहरूको डिटेल्स छ यहाँनिर है। भने हामीले एड गर्ने हो भने चाहिँ हामीले यही कहाँ जान्छौँ भन्दाखेरि टिचर्सको एड न्यू अप्सनमा जान्छौँ हामी। ओके, त्यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ एड न्यू अप्सन। त्यहाँ गएर हामीले चाहिँ क्लिक गरेँ, मैले एड न्यूमा क्लिक गरेँ भने हामीसँग टिचर्सको डिटेल्स भर्ने, हाम्रो स्टुडेन्टको जस्तै टिचरको पनि डिटेल भर्ने हाम्रो एउटा फर्म एपियर हुन्छ। यहाँ हामीले सम्पूर्ण विवरणहरू हामीले यहाँनिर भर्नुपर्ने हुन्छ र यही विवरण अनुसार चाहिँ हाम्रो को को शिक्षकहरू छन्, शिक्षिकाहरू कतिजना छन्, उहाँहरूको चाहिँ लेभल कुन तहको हुनुहुन्छ, सम्पूर्ण डिटेल्सहरू हामीले यहाँ भरिसकेपछि बल्ल हाम्रो यो चाहिँ जेन्युन इन्फर्मेसन नेपाल सरकारसम्म पुग्छ। त्यही भएर यो भर्दाखेरि पनि एकदमै विचार गरेर ध्यान दिएर भर्नुपर्ने हुन्छ। हामीले यहाँ हेर्न सक्नुहुन्छ के केहरू छ त अब त्यहाँ बेसिक इन्फर्मेसनमा NID number, first name, middle name, last name, यो सबै विवरणहरू चाहिँ तपाईँले सजिलै भर्न सक्नुहुन्छ। त्यही भएर मैले अलि छिटो नै गएँ। यो gender, date of birth, citizenship number, citizenship issue district, यदि विदेशी कोही शिक्षक शिक्षिका हुनुहुन्छ भने उहाँको हकमा पनि हामीले टिक गर्न सक्छौँ यहाँनिर, हो विदेशी हो वा होइन भन्ने कुरालाई। त्यसै गरी उहाँहरूको एड्रेस, यतिमा एड्रेस, पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस तपाईँले फिल गर्न सक्नुहुन्छ। त्योभन्दा बाहेकको अरू डिटेल्सहरू पनि छन् यहाँ, जस्तै father's name, mother's name, यदि म्यारिड हो भने स्पाउस नेम, हकवाला व्यक्तिको नाम, will person name होइन, उहाँको शिक्षकको चाहिँ कास्ट वा इथनिसिटी ग्रुप के हो त्यो कुराहरू मेन्सन गर्नु पऱ्यो। मदर टङ कुन भाषा प्रयोग गर्नुहुन्छ, यदि डिसेबिलिटी छ भने छ, छैन भने छैन भन्ने कुरा नि हामीले यहाँ प्रोभाइड गर्नु पऱ्यो। मोबाइल नम्बर, उहाँको कन्ट्याक्ट नम्बर पनि यहाँ लेखिदिनु पऱ्यो। त्यसै गरी इमेल एड्रेस चाहियो उहाँको, PAN number, personal account number पनि चाहियो, ब्याङ्क नेम पनि चाहियो, उहाँको खाता रहेको ब्याङ्कको नाम, अनि त्यो सँगसँगै चाहिँ ब्याङ्कको अकाउन्ट नम्बर, यो सम्पूर्ण विवरण चाहिँ हामीले कुनै पनि शिक्षकसँग, टिचरसँग मागिसके पछाडि हामीले यो सम्पूर्ण विवरणहरू सजिलै भर्न सक्छौँ। यसमा त्यही भएर गाह्रो कुरा कुनै कुरा नरहेको हुनाले मैले तपाईँहरूलाई यो यहाँसम्म सररै भनिहालेँ, सजिलै भने। अब यस पछाडिको कुरा आउँछ एपोइन्टमेन्ट स्ट्याटस। यहाँ हेर्नुपर्ने हुन्छ हामीले, यहाँनिर अप्सन छ, ड्रप डाउन अप्सन छ। सो यो ड्रप डाउन अप्सनमा हाम्रो के छ, हाम्रो टिचर चाहिँ कुन उसमा चाहिँ एपोइन्ट हुनुभएको, ग्रान्ट फ्रम अदर एनजिओ हो कि भोलिन्टियर गरिरहनु भएको छ कि हाम्रो स्कुलको निजी स्रोतबाट चाहिँ तलब खाइरहनु भएको छ कि लोकल गभर्मेन्टले चाहिँ उहाँलाई ग्रान्ट दिइरहेको हो कि प्रोभिन्सियल गभर्मेन्टबाट चाहिँ ग्रान्ट आइरहेको हो कि फेडरल गभर्मेन्टबाट आइरहेको हो कि राहत हो कि होइन। सो त्यो सबै डिटेल्सहरू हाम्रो यहाँ उहाँको दरबन्दी अनुसारको चाहिँ डिटेल हामीले यहाँनिर भरिदिनु पर्ने हुन्छ। ओके, त्यसै गरी उहाँको लेभलमा चाहिँ उहाँले चाहिँ इसिडी लेभलमा पढाउने हो कि इसिडी टिचर हुनुहुन्छ भने इसिडीमा मार्क गरिदिनु पर्यो। ओके, होइन भने प्राइमरी लेभल हुनुहुन्छ भने प्राइमरी लेभल उहाँको इन्क्लुड गरिदिनु पर्यो। सम्पूर्ण डिटेल्स यो पनि भर्नुपर्ने हुन्छ। त्यसै गरी उहाँको ऱ्याङ्क, उहाँ फर्स्ट क्लास टिचर हुनुहुन्छ कि सेकेन्ड क्लास टिचर हुनुहुन्छ कि थर्ड क्लास टिचर हुनुहुन्छ, उहाँको ऱ्याङ्क पनि मेन्सन गर्नुपर्ने हुन्छ। अर्को रहेको छ एपोइन्टमेन्ट टाइप। यसमा चाहिँ उहाँ चाहिँ कुनै पनि हाम्रो अहिले पढाइरहनु भएको टिचर चाहिँ पर्मानेन्ट हुनुहुन्छ कि टेम्पोररी हुनुहुन्छ है, पर्मानेन्ट टेम्पोररी, त्यो कुरा नि ध्यान दिनु पर्यो। त्यसै गरी टिचर्स स्ट्याटसमा चाहिँ उहाँ चाहिँ हेड टिचर हो कि टिचर हो कि टिभेटको एसिस्टेन्ट ट्रेनर हो कि टिभेटको ट्रेनर हो है, यो कुराहरू ध्यान दिनु पर्यो। त्यसै गरी उहाँ चाहिँ यदि पर्मानेन्ट हुनुहुन्छ भने चाहिँ उहाँको सिट रोल नम्बर हामीले यहाँ लेखिदिनु, उल्लेख गरिदिनु पर्ने हुन्छ। त्यसै गरी यदि उहाँसँग टिचिङ लाइसेन्स प्राप्त हुनुहुन्छ भने टिचिङ लाइसेन्स नम्बर पनि यहाँ हामीले उल्लेख गरिदिनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो seat roll number, teaching licence number र सञ्चय कोष नम्बर, यो विवरणहरू चाहिँ शिक्षक स्वयंले चाहिँ विद्यालयमा उपलब्ध गराउनुपर्छ, सम्पूर्ण विवरणहरू हैन। त्यसै गरी नागरिक लगानी कोष नम्बर छ भने त्यसको पनि नम्बर, सावधिक बिमा कोष नम्बर छ भने त्यो पनि उल्लेख गराउनु पर्यो। योगदानमा आधारित उपदान कोषहरू नम्बरहरू त्यस्तो केही लिनुभएको छ भने त्यो कुरा नि उल्लेख गर्नु पर्यो। त्यसै गरी यहाँनिर छ नियुक्ति टाइप भनेर छ। नियुक्ति टाइपमा चाहिँ यहाँ पनि फेरि पर्मानेन्ट हो कि टेम्पोररी हो, करार हुनुहुन्छ कि स्थायी हुनुहुन्छ, त्यो कुराहरू चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यदि यो उल्लेख नगरेको खण्डमा चाहिँ हाम्रो सबै यहाँ डिटेल्सहरू एडअप हुन्छ, तर हाम्रो जुन अगाडि ड्यासबोर्डमा जुन टिचर्सको नम्बर काउन्टमा आउनुपर्ने हो त्यो नम्बरमा आइदिँदैन। त्यही भएर यो डिटेल्स भर्दाखेरि पनि टिचरले भर्नुहुन्छ वा कसले भर्नुहुन्छ त्यो भर्दाखेरि अलिकति ध्यान दिएर एकदम केयरफुल भएर भर्नुपर्ने हुन्छ। किनभने हामीले चाहिँ लाग्छ हामीले सम्पूर्ण डिटेल्सहरू भर्यौँ तर सानो एउटा मिस्टेक्सले पनि त्यहाँनिर चाहिँ प्रब्लम क्रिएट हुनसक्छ, त्यो कुरा ध्यान राख्नु होला। त्यसै गरी यसमा पनि कतिवटा टपिकहरू अप्सनहरूमा चाहिँ एस्ट्रिक लगाइएको छ। एस्ट्रिकले चाहिँ तपाईँको यो चाहिँ कम्पलसरी छ है भर्नको लागि भन्ने कुरा चाहिँ यहाँ जनाउँछ। त्यही भएर यो एस्ट्रिकलाई पनि विशेष गरी ध्यान दिनु होला। यसले गर्दाखेरि चाहिँ कुनै पनि डिटेल्स छुट्न पाएन र हाम्रो इन्फर्मेसन सेभ भएर बस्यो। Okay, this is about teachers information. Same यही प्रोसेस स्टाफ्समा पनि छ। यदि हाम्रो कुनै स्टाफ्सहरूको चाहिँ तपाईँलाई स्ट्याटस हेर्नुपर्ने छ, कतिजना स्टाफ छ भनेर हेर्नुपर्ने छ भने तपाईँ यहाँनिर गएर जेन्डर सेलेक्ट गर्नुहोस्, लोड गरिदिनुहोस्, उहाँहरूको स्ट्याटस यहाँ एपियर हुन्छ भने तपाईँलाई कोही स्टाफ एड गर्नुपर्ने छ भने यहाँ जान सक्नुहुन्छ तपाईँले एड न्यूमा गएर तपाईँले चाहिँ जसरी भर्खरै हामीले टिचरको डिटेल्सहरू एड गऱ्यौँ त्यसरी नै तपाईँले स्टाफको पनि डिटेल्स एड गर्न सक्नुहुन्छ। यो टिचर एन्ड स्टाफ्स पछाडि हामी डिसेबिलिटी डिएमएस, यो चाहिँ रिसेन्टली यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो रिसेन्टली इमिसले नेपाल सरकारले एड गरेको चाहिँ यो एउटा अर्को एउटा ट्याब हो। यो डिसेबिलिटी डिएमएसमा चाहिँ हाम्रो विद्यालयमा यदि कोही अपाङ्गता भएका विद्यार्थीहरू छन् भने के कस्तो किसिमको अपाङ्गता छ, उहाँहरूलाई हामीले के कस्तो किसिमको सहयोगहरू प्रदान गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँ हामीले उल्लेख गर्न सक्छौँ। यो भित्र गएर नि एकचोटि हेरौँ।
Disability DMS. Okay, so early स्क्रिनिङको कुरा हेर्दाखेरि चाहिँ हामीले इयर सेलेक्ट गरौँ। ओके, 2081मै गयौँ हामी, नयाँ स्टुडेन्टको लागि गर्दैछौँ। क्लास 1 सेलेक्ट गरेँ, लोड गरेँ मैले। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो स्टुडेन्टको 1 क्लासको स्टुडेन्टको डिटेल्सहरू एपियर भइसकेको छ। अब स्क्रिनिङ भएको छ कि छैन यो कुरा थाहा पाउनको लागि चाहिँ यहाँनिर ध्यान दिनुपर्ने हुन्छ हामीले। हेर्नुहोस्, यदि हाम्रो स्टुडेन्टको यहाँनिर चाहिँ टिक आएको छ भने त्यो स्टुडेन्टको स्क्रिनिङ भइसक्यो, यदि क्रस आएको छ भने त्यो स्टुडेन्टको स्क्रिनिङ भएको छैन। यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर यदि हाम्रो स्क्रिनिङ भएको छैन भने हामीले के गर्न सक्छौँ, हामी यहाँ एक्सनमा गएर चाहिँ स्क्रिनिङ इन्ट्री वा अपडेटमा चाहिँ हामीले बाँकी डिटेल्सहरू फिलअप गर्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्सनमा, okay, screening entry and update. So यहाँनिर गएर हामीले सम्पूर्ण डिटेल्सहरू अब भर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ हाम्रो दृष्टि सम्बन्धी, उहाँ विद्यार्थीको नाम चाहिँ आयन महर्जन रहेछ। सो आयन महर्जनले चाहिँ चस्मा लगाउँछन्, यदि लगाउँछन् भने लगाउँछन्, लगाउँदैनन् भने लगाउँदैनन् गर्नुहोला है। आयन महर्जनलाई चस्मा लगाउँदा पनि देख्नमा कठिनाइ छ, अब कठिनाइ केही मात्रामा छ वा चाहिँ धेरै मात्रामा छ हैन, त्यो कुराहरू हामीले यहाँ उल्लेख गर्न सक्छौँ। यो दृष्टि सम्बन्धी भयो। त्यसै गरी तलपट्टि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर सुनाइ सम्बन्धी स्क्रिनिङ छ। त्यसरी नै हिन्डुल सम्बन्धी स्क्रिनिङ पनि यहाँनिर छ, सरी, ओके। यसै गरी हिन्डुल सम्बन्धी पछाडि स्वहेरचार सम्बन्धी र संसार र बोध सम्बन्धी हाम्रो चाहिँ स्क्रिनिङ रहेको छ। यो टेस्टहरू चाहिँ हामीले आफैले पनि सजिलै गर्न सक्छौँ। यहाँ उहाँहरूलाई चाहिँ हामीले हाम्रो अनुभवको आधारमा पनि हामीले कति कुराहरू यहाँनिर चाहिँ आफैले एनालाइसिस गर्न सक्ने कुराहरू राखिदिएको छ। त्यसै गरी सिकाइ सम्बन्धी, स्मरण सम्बन्धी, हिन्डुल सम्बन्धी, ओके, त्यो स्क्रिनिङ थप अरू स्क्रिनिङहरू पनि छ। यो स्क्रिनिङ पनि गरेर हामीले चाहिँ यहाँ अप्सनहरू हामीले चुज गरिदिन सक्छौँ। त्योभन्दा बाहेक अब परिवर्तनलाई स्वीकार्ने सम्बन्धी, व्यवहार नियन्त्रण सम्बन्धी, साथी बनाउने सम्बन्धी, यो अरू चाहिँ तपाईँको स्क्रिनिङको कुराहरू छ। सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामीले यसरी चिन्ता सम्बन्धी, सो यो सम्पूर्ण स्क्रिनिङ गरेर हामीले चाहिँ यहाँनिर सेभ गरिदिइसके पछाडि के हुन जान्छ त भन्दाखेरि मैले यहाँ सेभ भन्ने बटनमा क्लिक गरिसके पछाडि के हुन जान्छ, now success, त्यो सक्सेस भनेर जुन आयो त्यस पछाडि हाम्रो स्टुडेन्टको स्क्रिनिङ कम्प्लिट भयो, आयन महर्जनको स्क्रिनिङ कम्प्लिट भयो। ओके, अब हामीले चाहिँ यसरी सम्पूर्ण को को विद्यार्थीमा चाहिँ यदि स्क्रिनिङ गर्दै गयौँ, केही समस्याहरू आएको छन् भने हामीले सम्पूर्ण विद्यार्थीहरूलाई त्यो स्क्रिनिङ गरेर उनीहरूको रिपोर्ट चाहिँ यहाँ अपडेट गरिदिन सक्छौँ। र सस्पेक्टेड, अब नेक्स्टमा हामी गयौँ सस्पेक्टेड इम्पेयरमेन्टमा। ओके, यहाँ गएर हेर्नुहुन्छ भने सस्पेक्टेड इम्पेयरमेन्टमा चाहिँ हामीले स्क्रिनिङ गरेको विद्यार्थीहरूको चाहिँ अब डिटेल्सहरू चाहिँ यहाँ डिस्प्ले भइदिन्छ। जस्तै यहाँनिर हेर्न सक्छ 2081मा मैले भर्खरै क्लास 1को बच्चाको चाहिँ एउटा स्क्रिनिङको रिपोर्ट अपडेट गरिदिएको थिएँ। मैले यहाँनिर सेलेक्ट गरेर लोड गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्लास 1को आयान महर्जनको चाहिँ स्क्रिनिङको सरी उहाँमा भएको चाहिँ इम्पेयरमेन्ट प्रब्लम्सहरू चाहिँ के के यस्तो छ, अब यहाँनिर चाहिँ उहाँको लिस्ट यहाँ यसरी डिस्प्ले हुन्छ। यहाँ हेर्नुहोस् त, उहाँसँग चाहिँ भिजनको प्रब्लम रहेछ, हियरिङको प्रब्लम रहेछ, बाँकी अरू कुराहरूमा चाहिँ खासै प्रब्लम रहन्छ भन्ने कुराहरू यहाँबाट चाहिँ हामीलाई थाहा भयो है। अब यस पछाडि चाहिँ एड एसिस्टिभ प्रडक्ट्स भन्ने छ। हामीलाई चाहिँ उहाँलाई चाहिँ एसिस्ट गर्नको लागि चाहिँ के कस्तो प्रडक्टहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ एड एसिस्टिभ प्रडक्टमा छ। यहाँनिर नि गएर चाहिँ इयर सेलेक्ट गर्नुभयो। ओके, एड एसिस्टिभ प्रडक्ट चाहिँ हामीले यदि पहिले केही एसिस्टिभ प्रडक्टहरू प्रयोग गरेका छौँ भने चाहिँ यहाँनिर डिस्प्ले हुने भयो, नत्र यो एसिस्टिभ प्रडक्टहरू देखिँदैन। जस्तै तपाईँको चाहिँ राम्रोसँग नसुन्ने मान्छेहरूको लागि चाहिँ हेरिङ एड्सहरू प्रयोग भएको छ कि हैन, राम्रोसँग प्रपरली हिँड्न नसक्नेहरूको लागि चाहिँ व्हिल चेयर्सहरू, एसिस्टिभ एडहरू प्रयोग भएको छ कि छैन, त्यो कुराहरू चाहिँ हामीले यहाँ एड गर्न सक्छौँ। ओके, यो एसिस्टिभ एड प्रडक्ट्सको कुरा भयो भने डिसेबिलिटी रिपोर्ट, यहाँनिर गएर तपाईँले डिसेबिलिटी रिपोर्टमा हेर्नुभयो भने चाहिँ हामीले एउटा क्लासको चाहिँ डिसेबिलिटी रिपोर्ट जेनेरेट गर्न सक्छौँ एउटा स्टुडेन्टको, अनि हामीले उहाँहरूलाई चाहिँ रिफर गर्न सक्छौँ, उहाँहरूलाई चाहिँ ल कता पठाउने, अब के गर्ने भन्ने कुराहरू। जस्तै मैले एउटा स्याम्पल देखाउन चाहेँ तपाईँहरूलाई बागमती प्रदेशको। ओके, यसमा डिस्ट्रिक्टहरू आएको छैन। 2081 क्लास 1। ओके, मैले यहाँ लोड गरेँ। ओके, यसमा सम्पूर्ण सबै फङ्सनहरू चाहिँ अझै पनि आइसकेको चाहिँ यो छैन जस्तो लाग्यो। यो चाहिँ रिसेन्टली हाम्रो अपडेट भएको ट्याब भएको कारणले चाहिँ सबै फिचरहरू चाहिँ स्टिल इनेबल भइसकेको पाइँदैन। त्यही पनि यो अर्ली स्क्रिनिङको काम र यो सस्पेक्टेड इम्पेयरमेन्ट को काम चाहिँ हामीले अहिले गर्न सक्ने भइसकेका छौँ यो डिसेबिलिटी डिएमएसमा। ओके, अब हाम्रो यस पछाडिको ट्याब रहेको छ एसएमसी पिटिए, स्कुल म्यानेजमेन्ट कमिटीको। यहाँनिर तपाईँको हेर्न सक्नुहुन्छ। ओके, यहाँ स्कुल म्यानेजमेन्ट कमिटीको चाहिँ हामीले कुनै एक्टिभिटिजहरू हामीले यहाँनिर लिस्ट गरेको छौँ भने चाहिँ यहाँनिर तपाईँको यहाँ एड गरेको छौँ भने यहाँ हाम्रो डिस्प्ले हुने भयो। ओके, जस्तै ओके एसएमसी हो भने एसएमसीमा जस्तै अब स्कुल म्यानेजमेन्ट कमिटीमा चाहिँ उहाँहरूको डिटेल्स है, कमिटी मेम्बर्सहरूको डिटेल्स हामीले यहाँनिर फिलअप गर्न सक्ने भयौँ। त्यसरी नै तपाईँको प्यारेन्ट्स टिचर्स एसोसिएसनको डिटेल्सहरू पनि हामीले यहाँनिर फिलअप गर्न सक्छौँ। यो एसएमसी एन्ड पिटिएको डिटेल्स चाहिँ हामीले यहाँबाट फिलअप गर्न सक्छौँ। देख्न सक्नुहुन्छ एसएमसी पिटिए, यहाँबाट चाहिँ हामीले स्कुल म्यानेजमेन्ट कमिटी र प्यारेन्ट्स टिचर्सको चाहिँ कुनै यदि एसोसिएसन इस्टाब्लिस भएको छ भने त्यसको डिटेल्सहरू, उहाँको चाहिँ मेम्बरहरूको चाहिँ डिटेल्सहरू सम्पूर्ण यहाँबाट हामीले फिलअप गर्न सक्छौँ। ओके, त्यसै गरी यो यहाँसम्म यो चाहिँ सजिलै हामीले फिलअप गर्न सक्ने फर्म भएको कारणले मैले यसमा पनि धेरै टाइम वेस्ट गरिनँ तपाईँहरूको। यस पछाडि हामी जान्छौँ इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री। यो इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो हाम्रो इमेजको। यो इन्फ्रास्ट्रक्चर इन्भेन्ट्रीले पनि डिटरमाइन गर्छ कि हाम्रो स्कुललाई चाहिँ कुनै किसिमको चाहिँ साथ सहयोग इन्फ्रास्ट्रक्चरहरू रिक्वायर छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो गभर्मेन्टले यही हामीले फिल गरेको इन्फ्रास्ट्रक्चर इन्भेन्ट्रीको आधारमा पनि एनालाइसिस गर्छ। यसमा धेरै कुराहरू चाहिँ हामीले स्कुल रिपोर्ट कार्डमा फिलअप गर्दाखेरिको जस्तै धेरै कुराहरू फेरि यसमा पनि रिपिट हुन्छ, तर पनि हामीले फिलअप गर्नुपर्ने हुन्छ यो कुरा। जस्तै इन्फ्रास्ट्रक्चर इन्भेन्ट्रीमा के के कुराहरू छन् त त्यसो भने यहाँ गएर क्लिक गर्नुभयो भने यहाँ फर्स्ट तपाईँले देख्न सक्नुहुन्छ, okay, school mapping, general information, academic information, physical facilities, facilities availability, propose site, environmental information, other information, infrastructure inventory, profile. Okay, यहाँ तपाईँले चाहिँ स्कुल म्यापिङ, ओके, स्कुल म्यापिङमा गएर तपाईँले क्लिक गर्नुभयो भने हाम्रो स्कुलको चाहिँ ओभरअल फोर डिरेक्सनको चाहिँ म्यापिङ हामीले यहाँ डिरेक्सन्सहरूमा चाहिँ भएको कुराहरू मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै स्कुल म्यापिङमा मैले क्लिक गरेँ। स्कुल म्यापिङमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, स्कुल म्यापिङमा क्लिक गरेपछि हाम्रो यस्तो स्कुलको चाहिँ north direction, east direction, west direction, south डिरेक्सनमा भएको डिटेल्सहरू हामीले एडअप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले अब एड नर्थ डिरेक्सन जानुभयो भने यहाँ अब नर्थ डिरेक्सनमा रहेको आफ्नो ठाउँको डिटेल्सहरू यहाँनिर भर्न सक्नुहुन्छ। जेनरली यहाँ नर्थ डिरेक्सनमा भएको चाहिँ त्यस्तो कुराहरू हामीले यहाँ एड गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ जता सबैलाई थाहा भएको कुराहरू यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यो कुराहरू हामीले यहाँ एउटा डिरेक्सन, चारैवटा डिरेक्सनमा पालै पालो एड गर्नुपर्ने हुन्छ। त्यो गरिसके पछाडि तपाईँहरूले यहाँ देख्नुहुन्छ हाम्रो स्कुलको म्यापिङ कम्प्लिट हुन्छ है। यो स्कुलको म्यापिङ पनि गर्नै पर्ने हुन्छ, कुनै पनि स्कुलले चाहिँ आफ्नो म्यापिङ गर्नै पर्ने हुन्छ। त्यस्तै गरी गयौँ हामी, next is general information. Okay, अब स्कुलको जेनरल इन्फर्मेसनमा चाहिँ के के छ त, यहाँनिर क्लिक गर्नुहोस्। तपाईँको चाहिँ हाललाई चाहिँ यो जेनरल इन्फर्मेसन चाहिँ ब्लक छ। यो चाहिँ हामीले सुरुमा इमिस फिलअप गर्दाखेरि चाहिँ बसेको कुराहरू हुन्छ। यो चाहिँ हामीले एकचोटि अपडेट गरिसके, एकचोटि राखिसके पछाडि हाम्रो पालिका यदि हामीलाई फर्दर एडिट गर्नुपर्ने छ, के गर्नुपर्ने छ भने चाहिँ पालिकाको अनुमति लिएर मात्रै हामीले यो जेनरल इन्फर्मेसनहरू एडिट वा चेन्जेसहरू गर्न सक्छौँ। त्यसै गरी next one is academic information. अब एकाडेमिक इन्फर्मेसनमा चाहिँ हाम्रो स्कुलमा रहेको यहाँ हेर्न सक्नुहुन्छ school program, student and staff डिटेल्सहरू। यसमा अब हामीले अगाडि पनि हामीले स्टाफ डिटेल्सहरू फिल गरिसकेका हुन्छौँ अनि यहाँ पनि फेरि पनि हामीले यो फिल गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर सुरुमा स्कुलको नाम, जिल्ला, म्युनिसिपालिटी, वार्ड अनि त्यसपछि इस्टाब्लिस्ड डेट, इयर, यो कुराहरू छ। त्यसै गरी सो यदि हाम्रो चाहिँ सेकेन्डरी लेभलमा क्लास 11 12 सञ्चालन गरेको छ भने चाहिँ स्टुडेन्टहरूको चाहिँ नम्बर राखेको छ, फ्याकल्टी भनेर मेन्सन गरिएको छ यहाँनिर। जेनरली अब अहिले आएर चाहिँ हाम्रो 11 12मा चाहिँ फ्याकल्टी भनेर छुट्याइँदैन खास। अब यो सायद इमिसले यो चाँडै नै हटाउँछ होला, वा चाहिँ प्राविधिक धारको लागि चाहिँ यहाँनिर एउटा थपिएको छ। प्राविधिक धारको लागि चाहिँ यो अहिले पनि काम लाग्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जस्तै प्राविधिक धार सञ्चालन भएको स्कुलमा चाहिँ यहाँ सिभिल इन्जिनियरिङ सञ्चालन भएको स्कुलले सिभिल इन्जिनियरिङ हैन, योभन्दा बाहेक अरू अरू जस्तै एनिमल साइन्स भएकोहरूले एनिमल साइन्स है, कम्प्युटर इन्जिनियरिङ भएकोले कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक इन्जिनियरिङ भएकोले इलेक्ट्रोनिक इन्जिनियरिङ, जुन 9 12को प्रोग्रामहरू हो सबै यिनीहरू प्राविधिक धारतर्फ यो कार्यक्रम सञ्चालन भएको विद्यालयहरूले चाहिँ आफ्नो धार चाहिँ चुज गर्न सक्छ। ओके, यसरी नै हामीले अझै कन्ट्याक्ट इन्फर्मेसन फेरि पनि हामीले स्कुल प्रोफाइलमा भरिसकेको इन्फर्मेसनहरू फेरि पनि यहाँनिर contact information for principal's name, principal's contact number, email, okay, assistant principal name, contact number, email. So यसरी हामीले डिटेल्सहरू यहाँ थपिदिनु पर्यो। स्टुडेन्ट एन्ड स्टाफको काउन्ट नम्बर्सहरू पनि, नम्बर अफ टिचर कतिजना हुनुहुन्छ, एडमिन स्टाफ कतिजना हुनुहुन्छ, स्टुडेन्टमा बोइज कतिजना छ, सरी स्टाफ्समा चाहिँ टिचर्समा चाहिँ बोइज कतिजना छन्, गर्ल्स कतिजना छन्। ओके, त्यस पछाडि स्टाफमै बोइज सरी स्टाफ कतिजना छन्, टोटल नम्बर अफ स्टुडेन्ट कतिजना छन्, यो कुराहरू सबै यहाँ फिलअप गरिदिनु पर्ने हुन्छ हामीले है। यो हाम्रो एकाडेमिक इन्फर्मेसनको पनि बेसिक कुरा। त्यस पछाडि हामीले यहाँ आएर हामीले के गर्न सक्छौँ, अपडेट गरिदिनुहोस्। हामीले के गरिदिनुहोस्, अपडेट गरिदिनुहोस्, हाम्रो इन्फर्मेसन, एकाडेमिक इन्फर्मेसन अपडेट हुन्छ। यस पछाडि रहेको छ फिजिकल फेसिलिटिज। सो हाम्रो विद्यालयमा भएको भौतिक पूर्वाधारहरू के कस्तो छ त्यो सबै डिटेल्सहरू विथ पिक्चर है, विथ पिक्चर हामीले यहाँनिर चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड बिल्डिङ ब्लक स्ट्याटस, इन्फ्रास्ट्रक्चरमा पनि यसमा के रहेछ त, बिल्डिङको चाहिँ स्ट्याटस चाहिँ मेनली त्यसलाई मेन्सन गर्नुपर्ने रहेछ। So block number, number of storey, block name if you have name होइन, ओभरअल कन्डिसन के छ, जस्तै ओभरअल कन्डिसनमा नि यहाँ ड्रप डाउन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ हाम्रो भवनको चाहिँ कन्डिसन के छ त्यो कुराहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चुज गर्न सक्नुहुन्छ। त्यस पछाडि त्यो भवनमा भएको चाहिँ क्लासरुम, कतिवटा क्लासरुमहरू सञ्चालन भएको छ होइन, यदि अरू रुमहरू पनि छन् भने त्यो अरू रुमहरू पनि उल्लेख गर्न सक्नुहुन्छ, अरू नम्बर अफ अदर्स रुम। त्यस पछाडि कहिले बनेको, ओके कन्स्ट्रक्टेड अन, अनि स्ट्रक्चर टाइपमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, आरसिसी स्ट्रक्चर हो कि अब यो चाहिँ वुडन स्ट्रक्चर हो कि, सो कस्तो खालको स्ट्रक्चर हो हाम्रो हो, त्यो बिल्डिङको स्ट्रक्चर पनि यहाँ मेन्सन गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, यदि यहाँ लिस्टमा भन्दा बाहेकको खालको स्ट्रक्चर बनेको छ भने पनि हाम्रो यहाँ लागि यहाँनिर चाहिँ अदर स्ट्रक्चर टाइप भन्ने एउटा अप्सन छँदैछ, त्यसमा चाहिँ हामीले त्यो स्ट्रक्चर पनि मेन्सन गर्न सक्छौँ। त्यसै गरी यो बिल्डिङको स्ट्याटस भयो भने अब छतको तपाईँले यहाँ देख्न सक्नुहुन्छ रुफ टाइप, छत कस्तो छ हैन, यहाँ लिस्टमा भएकोभन्दा बाहेकको किसिमको छत छ कि के छ। त्यस पछाडि यहाँनिर ड्यामेज ग्रेड पनि रहेको छ। यसलाई चाहिँ जस्तै तपाईँको चाहिँ कुन ग्रेडमा चाहिँ तपाईँको रुफहरू चाहिँ ड्यामेज भएको छ, माइनर ड्यामेज हो कि मेजर ड्यामेज हो कि नो ड्यामेज हो कि, ड्यामेजको नि ग्रेडिङ गरिदिएको छ यसले, त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। ओके, त्यस पछाडि सेलेक्ट, यहाँनिर चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर रिसोर्स टाइप भनेर छ। त्यहाँनिर चाहिँ हाम्रो अब यो कुन चाहिँ यो यस्तो रुफ चाहिँ कहाँनिर त, क्लासमा हो कि टोयलेटमा हो कि होस्टेलमा हो कि ल्याबमा हो, यस्तो किसिमको रुफ कहाँ छ त, त्यो कुरा नि हामीले यहाँ भन्नु पर्यो। यहाँनिर सबै कुरा डिटेल्स, इन्डिभिजुअल डिटेल्स चाहिँ हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। ओके, यो रुफको टाइप सकिए पछाडि हामीसँग आउँछ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ funding source, intervention type, approve design, completion certificate, completion status. यो पनि तपाईँको सबै डिटेल्सहरू हामीले यदि हामीलाई कुनै निकायबाट चाहिँ दातृ संस्थाबाट चाहिँ हामीलाई बिल्डिङ भवन निर्माणको लागि कुनै सहयोग आएको छ भने त्यो डिटेल्सहरू पनि हामी सम्पूर्ण डिटेल यहाँ फिल गर्नुपर्ने हुन्छ है। यदि चाहिँ हामीलाई चाहिएको छ भने पनि हामीले आफ्नो यहाँ चाहिँ प्रपर ब्लकको कन्डिसन यस्तो छ, रुफको कन्डिसन यस्तो छ, टोइलेट्सहरूको कन्डिसन यस्तो छ, सबै कुराहरू हामीले यहाँ मेन्सन गऱ्यो भने हामीलाई पछि चाहिँ इन नियर फ्युचर गभर्मेन्टले यही इमिसकै रिपोर्ट एनालाइसिस गरेर पनि हामीलाई के गर्न सक्छ, फन्ड वा ग्रान्ट एभाइलेबल दिन सक्छ। ओके, जस्तै फन्डिङ सोर्समा चाहिँ हामीलाई अब जस्तै कुन सोर्सबाट चाहिँ फन्ड भएको हो हामीले बनेको, सपोज एडिबीको गरेँ मैले, इन्टरभेन्सन टाइप के हो, न्यू कन्स्ट्रक्सन, रेट्रोफिटिङ, रिहेबिलिटेसन, अब के गर्दैछ हामीलाई चाहिँ जस्तै एडिबीको चाहिँ न्यू कन्स्ट्रक्सन हो अरे। ओके, अब एप्रुभ डिजाइन, डिजाइन एप्रुभ भयो छ भने ओके यस, ओके कम्प्लिसन भए पछाडि सर्टिफिकेट इस्यु गर्यो छ भने यस, ओके अब कम्प्लिट कहिले भयो त्यसको डेट उहाँहरूले दिनुहुन्छ हामीलाई है। यो एडिबीले चाहिँ हामीलाई जुन बिल्डिङ न्यू बिल्डिङ्सहरू हाम्रो देशैभरि जुन बनाइदियो त्यसको सम्पूर्ण न्यू बिल्डिङ कन्स्ट्रक्सनको चाहिँ डिटेल्स तपाईँले यहाँ इजिली फिलअप गर्न सक्नुहुन्छ। ओके, सो कति इन्भेस्टमेन्ट अमाउन्ट कति भयो, बजेट कतिको थियो, इन्भेस्ट कति भयो होइन, त्यो कुरा यहाँ उल्लेख गर्नु पऱ्यो। त्यसै गरी टोइलेट्सहरूमा चाहिँ बोइजको टोइलेट कतिवटा बन्यो, गर्ल्सको टोइलेट कतिवटा बन्यो र अहिलेसम्म पनि सबै टोइलेटहरू फङ्सनल छ कि छैन, यो सब डिटेल। इन्फ्रास्ट्रक्चरमा पनि यो के को कुरा गरिरहेको छौँ हामीले, विशेष गरी ब्लकको बिल्डिङको स्ट्रक्चरको कुरा गरिरहेको छौँ। यो सबै डिटेल प्रपरली फिल गरेर तपाईँले यहाँनिर सेभ गर्नुपर्ने हुन्छ। ओके, यो रह्यो हाम्रो फिजिकल फेसिलिटिजभित्र पनि के को त ब्लक्स बिल्डिङको कुराहरू रह्यो। यो पछाडि आउँछौँ हामीले facilities availability. Okay, physical facilities पछाडि हाम्रो के छ, न what extra facilities available or what do we need है, हामीलाई चाहिएको के छ अनि वा चाहिँ हामीसँग उपलब्ध के छ, त्यो कुराहरू हामीले यहाँबाट चुज गर्न सक्छौँ। यो चाहिँ यहाँनिर फिजिकल फेसिलिटिजभन्दा ठ्याक्क तलपट्टि फेसिलिटिज एभाइलेबिलिटीको कुरा छ। यसमा हामीले दुइटै कुरा हेर्नु होला है, हामीलाई available as well as need, हामीलाई के चाहिएको छ फेसिलिटी, त्यो दुइटै कुरा हामीले ध्यान दिएर दुइटै कुरा उल्लेख गर्नुपर्ने हुन्छ। ओके, जस्तै यहाँ तपाईँले हामीलाई पर्टिकुलरली के चाहियो, क्लासरुम चाहियो, ओके क्लासरुम सेलेक्ट गर्नुहोस्। एक्जिस्टिङ नम्बर अहिले कतिवटा छ हामीसँग त्यो कुरा उल्लेख गर्नुहोस्। एडिसनल अब चाहियो कति त्यो कुरा उल्लेख गर्नुहोस्। रिमार्क्समा केही छ भने छ, होइन भने क्लासरुमको लागि डिटेल्स सक्यो। तपाईँलाई नयाँ चाहियो, ओके एड गर्नुहोस्, अर्को आउँछ। अब के चाहियो तपाईँलाई, तपाईँसँग भएको छ भने ओके, जस्तै स्टाफ रुम, ओके स्टाफ रुममा चाहिँ तपाईँलाई एक्जिस्टिङ नम्बर कति छ अहिले, सपोज 2 छ, 2 मेन्सन गरिदिनुहोस्। चाहिएको छ एक्स्ट्रा छ भने लेख्नुहोस्, छैन भने 0 एज it is छोडिदिनुहोस्। सो तपाईँहरूलाई जे जति कुराहरू पनि चाहिने कुराहरू चाहिँ यहाँनिर र आफूसँग भएको कुरा पनि यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। यो कहाँनिर, फेसिलिटिज एभाइलेबिलिटीमा। ओके, सो यो कुरा चाहिँ यो सबै डिटेल्सहरू तपाईँहरूसँग भएको र आफूलाई चाहिएको सम्पूर्ण फेसिलिटिजहरूको डिटेल्सहरू चाहिँ यहाँ उल्लेख गर्न सक्नुहुन्छ। ओके, यो पछाडि रहेको छ हाम्रो इन्फ्रास्ट्रक्चर एन्ड इन्भेन्ट्रीमै अर्को प्रपोज्ड साइट भन्ने छ एउटा, के छ, प्रपोज साइट। ओके, प्रपोज साइटमा चाहिँ तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ है, हामीले केही कुरा चाहिँ यदि हामीले डिमान्ड गऱ्यौँ भने हामीले लोकेसन साइटहरू पनि हामीले दिने वा चाहिँ गभर्मेन्टले दिने भन्ने कुरा हुन्छ, त्यो कुराको लागि हो यो। यहाँ हेर्न सक्नुहुन्छ प्रपोज साइटमा चाहिँ यहाँ हेर्नुहोस् है, यदि हामीले न्यू कन्स्ट्रक्सन हामीले डिमान्ड गऱ्यौँ भने is there space available for storing construction materials in the site, त्यो साइटमा चाहिँ प्रपोज साइटमा चाहिँ हामीलाई लोकेसनमा चाहिँ सामान स्टोर गर्ने ठाउँ छ भने यस, छैन भने नो। सो तपाईँले इजिली आफूले यो सबै डिटेल्सहरू भर्न सक्नुहुन्छ। त्यस्तै गरी अब ल्यान्डस्केप कस्तो छ, जस्तै is there space available for new building construction without demolishing existing building। अब पुरानो बिल्डिङलाई चाहिँ नभत्काइकन नयाँ बिल्डिङ बनाउने कन्डिसन के छ, छ कि छैन, स्पेस पुग्छ कि पुग्दैन। सो स्पेसको होल डिटेल्सहरू यहाँनिर फिलअप गर्न सक्नुहुन्छ। त्यसै गरी साइट डेभलपमेन्ट निड एन्ड जस्तै will there be any involuntary settlement due to new construction of school building भनेको छ। अब त्यस हामीले चाहिँ नयाँ बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ कुनै न्यू सेटलमेन्ट हुन जान्छ कि जाँदैन भन्ने कुराहरू हामीले मेन्सन गर्नु पऱ्यो, वा चाहिँ अब जान्छ भने जान्छ, हुँदैन जाँदैन भने यहाँनिर हेर्न सक्नुहुन्छ चाहिँ हामीले काट्नुपर्ने हुनसक्छ कि, ल्यान्ड फिल गर्नुपर्ने हुनसक्छ कि, रिटेनिङ वालहरू लगाउनु पर्ने कुरा हुनसक्छ कि होइन, त्यो कुराहरू सबै यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। ओके, त्यस पछाडि यदि त्यो जग्गा चाहिँ आफ्नै हो, हामीसँग आफ्नै जग्गा हो भने हामीसँग यहाँ क्वेसन सोधेको छ यहाँनिर हेज ओनरसिप सर्टिफिकेट। यदि हाम्रो आफ्नै जग्गा हो भने हाम्रो त्यहाँनिर चाहिँ यस गऱ्यो भने सायद यहाँनिर लाल पूर्जाको फोटो हाल्ने फिचर पनि यहाँनिर हामीसँग इनेबल हुन्छ। यहाँ अब हामी आफ्नै जग्गा हो भने हामीले यस गरेर आफ्नो पर्सनल प्रपर्टी यहाँ देखाउन सक्छौँ भने यदि गभर्मेन्ट ल्यान्ड हो वा भिडिसी वा म्युनिसिपालिटीबाट छ भने चाहिँ त्यो लेटर पनि हामीले यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ। ओके, त्यसै गरी लोकल मेटेरियल्सहरू, आर्किटेक्चरल फिचर्सहरू यहाँनिर हामीले यहाँ यदि आफूलाई केही डिटेल्सहरू थाहा छ भने हामीले यो फिल गर्न सक्छौँ, अदरवाइज यो फिल नगर्दाखेरि पनि खासै प्रब्लम पर्दैन। ओके, यदि सबै डिटेल्सहरू प्रपोज साइटमा भएको चाहिँ ओभरअल सबै डिस्क्रिप्सनहरू हामीले फिलअप गरेर सेभ गरिदिए पछाडि चाहिँ हाम्रो चाहिँ यदि हाम्रो न्यू कन्स्ट्रक्सनको चाहिँ केही हाम्रो प्रोजेक्ट आउँदैछ भने उनीहरूले यही डाटालाई हेरेर, यही इन्फर्मेसनलाई हेरेर चाहिँ के गर्न सक्छ, ओभरअल हाम्रो चाहिँ प्लानिङलाई उनीहरूले चाहिँ सस्टेन गर्ने वा चाहिँ अगाडि बढाउन सक्छ। ओके, त्यही भएर यो डिटेल्सहरू चाहिँ अलिक केयरफुली भरिदिनु पर्ने हुन्छ। सँगसँगै अब नेक्स्ट हाम्रो अर्को ट्याब रहेको छ इन्भाइरोमेन्टल इन्फर्मेसन। अब हाम्रो विद्यालय वरिपरिको चाहिँ, हाम्रो स्कुल वरिपरिको चाहिँ इन्भाइरोमेन्टल इन्फर्मेसन के छ त भन्ने कुरा यहाँनिर छ। जस्तै यो कुरा नै हामीले डिटेलमा भर्नुपर्ने हुन्छ। यहाँ थुप्रो डिटेल्सहरू छ, जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ environmental, the school site is adjacent or to with any of the following areas। यदि हाम्रो स्कुल चाहिँ कुनैसँग टाँसिएर बसेको छ, यस्तोसँग मिलेर सँगै छ भने यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तै एडजेसेन्ट or to or within भनेको छ, अन्डरग्राउन्ड युटिलिटिजहरू केही छ कि बनेको छ कि छैन, फिल्ड एरिया हो कि, वेटल्यान्ड हो कि, buffer zone or protected area हो कि होइन, special area for protecting biodiversity यो कुराहरू हो कि, फरेस्ट जङ्गली क्षेत्र हो कि होइन, वर्ल्ड हेरिटेज साइटमा पर्छ कि हाम्रो विद्यालय, ओके, अरू केही कुराहरू हामीले यसरी यहाँनिर सबै मेन्सन गर्न सक्छौँ। यदि यो डिटेल्सहरू पनि मेन्सन गर्नु आवश्यक छ। त्यसै सँगसँगै ओके, now अर्को कन्डिसनहरू यहाँ के छ, the school site prone to following condition भनेको छ। अब यो हाम्रो स्कुल बन्ने एरियामा चाहिँ त्यहाँको वातावरण कस्तो छ, यो कन्डिसनहरू त्यहाँ एराइज हुनसक्छ कि सक्दैन, जस्तै फ्लोडिङ हुनसक्छ कि सक्दैन, ल्यान्डस्लाइड त्यो एरियामा हुनसक्छ कि सक्दैन, क्लाइमेटिक इभेन्टहरू कस्तो छ, हिउँ पर्ने, हुरी बतास चल्ने होइन, त्यो कुराहरू यहीँ लेखिदिएको छ, सजिलै बुझ्न सक्नुहुन्छ। फरेस्ट फायर जङ्गली एरिया छ भने त त्यहाँनिर जङ्गलमा आगो लागि पनि हुनसक्छ, के छ त्यो कुराहरूको नि एनालाइसिस गरेर हामीले यहाँ टिक गर्नुपर्ने हुन्छ। लाइटनिङ हिस्ट्रीहरू, चट्याङको कतिको सम्भावना छ, कतिको घटेका छन्, त्यो कुराहरू हेर्नु पर्यो। त्यस्तै गरी construction will cause blockage and or alternation of natural drainage flow भनेको छ। अब त्यहाँनिर चाहिँ हामीले बिल्डिङ बनाउँदाखेरि त्यहाँ प्राकृतिक रूपमा चाहिँ कुनै पनि नदीनालाहरू थियो वा त्यस्तो सिस्टमलाई वा ड्रेनेजहरू केही थियो भने त्यसलाई चाहिँ के ब्लकेज क्रिएट गर्छ कि गर्दैन त्यो कुरा मेन्सन गर्नु पऱ्यो होइन। Other site specific environment related issue related to the school site भनेको छ। त्यहाँ अरू एक्स्ट्रा त्योभन्दा बाहेकका केही समस्याहरू पनि आउँछन् कि आउँदैनन् त्यो कुराहरू हामीले अल त्यो आउन सक्ने जति पनि पोटेन्सियल थ्रेट्सहरू के के छ त्यहाँनिर सबै कुराहरूलाई एनालाइसिस गर्नुपर्ने हुन्छ यो इन्भाइरोमेन्टल इन्फर्मेसनमा। ओके, जस्तै हामीले बिल्डिङ बनाउँदाखेरि नेक्स्ट यहाँ इन्भाइरोमेन्टल इन्फर्मेसनमै any potential environmental impacts that will cause by the project भनेर लेखेको छ। जस्तै हामीले त्यहाँ प्रोजेक्ट गऱ्यौँ, हामीले बिल्डिङ बनायौँ वा हाम्रो स्कुल त्यहाँ बनायौँ भने चाहिँ त्यसले चाहिँ त्यहाँनिरको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ यहाँनिर छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ encroachment of historical cultural area, त्यहाँ भएको चाहिँ सांस्कृतिक वा चाहिँ हाम्रो ऐतिहासिक एरियालाई चाहिँ केही असर पार्छ कि पार्दैन, सो त्यो कुराहरू भयो। इन्क्रोचमेन्ट अन प्रिसियस इकोलोजी भनेर चाहिँ त्यहाँको इकोलोजीमा के असर गर्छ गर्दैन, impacts on the sustainability of associate, यो सबै कुराहरू तपाईँहरूले भरेर चाहिँ यहाँ तपाईँले यहाँ फिल गर्न सक्नुहुन्छ। यो सजिलै भर्न सकिने कुराहरू छ। ओके, तपाईँले यो भर्नको लागि चाहिँ फेरि भर्ने कसरी भन्नु होला, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यदि त्यस्तो असर केही पर्छ भने यहाँ तपाईँले टिक गर्ने ठाउँ छ है। यहाँ तपाईँको चेक बक्स छ, चेक बक्समा चाहिँ तपाईँले चाहिँ टिक सेलेक्ट गरिदिनु भयो भने अटोमेटिकली यो टिक हुन जान्छ र यो यस्तो खालको चाहिँ यहाँ रहेछ है भन्ने कुरा हामीलाई मान्छेहरूलाई चाहिँ नलेज हुन्छ। ओके, अनि त्यस पछाडि यदि यो सबै कामहरू हामी सकिसके पछाडि चाहिँ हाम्रो यदि हामीलाई चाहिन्छ भने आइईको इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन यदि गर्न आवश्यक छ कि छैन, इन्भाइरोमेन्टल म्यानेजमेन्ट प्लान इएमपीहरूको यो आवश्यकता छ कि छैन भने छ भने हामीले यस यहीँ चुज गरिदिनुहोस्, अटोमेटिकली त्यो टिक भइहाल्यो। मैले भर्खरै तपाईँलाई भने जसरी यहाँ टिक भइहाल्यो। त्यसरी टिक गरेपछि तपाईँले सम्पूर्ण इन्फर्मेसन यहाँनिर इन्भाइरोमेन्टल इन्फर्मेसन पनि सेभ गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ हामीले बनाउने, यदि हामीले कुनै न्यू प्रोजेक्ट लिएर आउँदैछौँ, हाम्रो स्कुलको बिल्डिङ बन्दैछ भने त्यो एरिया, त्यो बिल्डिङले चाहिँ हाम्रो त्यहाँ ठाउँको त्यस वरिपरिको चाहिँ कुनै पनि इन्भाइरोमेन्टल फ्याक्टरलाई चाहिँ इफेक्ट गर्छ कि गर्दैन भन्ने कुरा ओभरअल यही रिपोर्ट हेरेर पनि त्यहाँ हामीले चाहिँ एनालाइसिस गर्न सकिन्छ। सो अब हाम्रो इन्भाइरोमेन्टल इन्फर्मेसन फिलअप गरिसके पछाडि, यसको सबै डिटेल फिलअप गरिसके पछाडि हामी अदर इन्फर्मेसन भन्ने ट्याबमा जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो स्कुलको चाहिँ फिजिकल फेसिलिटिज र त्यसले चाहिँ गर्ने यदि इन्भाइरोमेन्टमा केही असर पर्छ भने त्योभन्दा बाहेकको चाहिँ अरू यहाँ हामीलाई प्रोभाइड भएको अप्सनभन्दा बाहेकको केही कुराहरू हामीले मेन्सन गर्नुपर्ने छ भने अदर इन्फर्मेसनमा एभाइलेबल हुनसक्छ। त्यो कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। Any important information that you want to mention यहाँ हेर्नुहोस् है। यदि हाम्रो स्कुलको 2 किलोमिटरको रेडियसमा चाहिँ केही कुराहरू छ होइन, डेन्सली जस्तै रुरल रिजन हो और 1 किलोमिटरभित्र चाहिँ डेन्सली पपुलेटेड एरिया छ भने भन्ने कुरा छ, त्यो हो भने चाहिँ यहाँनिर हामीले यहाँनिर यस्तो कुराहरू सबै यहाँ पर्सेन्टेजमा मेन्सन गर्न सक्छौँ। जस्तै स्कुलको नाम भइहाल्यो, पब्लिक हो कि प्राइभेट तपाईँले मेन्सन गर्न सकिहाल्नुहुन्छ। त्यस पछाडि major profession trades in the catchment approximately भनेर छ, जस्तै कति मान्छेलाई, जस्तै किनभने हामीले स्कुल वा चाहिँ वा कुनै पनि फिजिकल स्ट्रक्चरको डिमान्ड गरौँला तर त्यहाँ चाहिँ मान्छे नै छैनन् भने त त्यो त टोटल वेस्ट हुन जान्छ। सो त्यो सबै ओभरअल कुरालाई ध्यान दिएर यहाँ आवश्यकता छ कि छैन भन्ने कुरा एनालाइसिस गर्नलाई पनि यो डिटेल्सहरू फिल गर्नुपर्ने जरुरी छ। यदि हाम्रो नजिकै कुनै एउटा स्कुलहरू छन् भने फर्स्टमा, सो हामीले फर्स्टमा के गर्नु पऱ्यो, हामीले यहाँनिर चाहिँ हाम्रो नजिक भएको कुनै यदि अरू स्कुलहरू छन् भने यहाँनिर त्यो स्कुलहरूको नाम थपेर यहाँनिर एड गर्दै जान सक्छौँ। त्यसै गरी अब त्यहाँनिर नजिकै के कति मान्छेहरू बस्छन्, मान्छेहरूको चाहिँ प्रोफेसन के छ होइन, त्यो कुराहरू पनि यहाँनिर हामीले कति पर्सेन्ट मान्छेहरूले चाहिँ बिजनेस गर्छन्, कति पर्सेन्ट मान्छेले फार्मिङ गर्छन्, कति पर्सेन्ट मान्छेले चाहिँ गभर्मेन्ट सर्भिसमा इन्भल्भ छन् हो, यो कुराहरू सबै उल्लेख गर्नु जरुरी छ यहाँ पनि है। यो सबै कुराहरू इन्भल्भ गरी लेखिसकेपछि पर्सेन्टेजमा इन्क्लुड गरिदिनु पऱ्यो हामीले। ओके, यो लेखिसके पछाडि हामीले यहाँनिर यसलाई पनि गएर फर्दर के गर्न सक्छौँ, सेभ गरिदिन सक्छौँ। यहाँबाट हाम्रो चाहिँ अदर इन्फर्मेसनको कोलम पनि फिलअप हुन्छ। यो सबै फिलअप गरिसके पछाडि हाम्रो प्रोफाइल यहाँनिर गएर हेर्न सक्नुहुन्छ। इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री प्रोफाइल चाहिँ हाम्रो क्रिएट भइसकेको छ। यहाँनिर तपाईँले चाहिँ हाम्रो प्रोफाइलको चाहिँ सम्पूर्ण डिटेल्सहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर हामीसँग ब्लक कतिवटा छ, बिल्डिङ कस्तो छ, कन्डिसन कस्तो छ, यहाँ सबै डिटेल्सहरू विथ पिक्चर है, विथ पिक्चर, ब्लक, स्टोरी कति, ओभरअल कन्डिसन, रुफ टाइप होइन, ड्यामेज के छ, ओभरअल सबै होल इन्फर्मेसन चाहिँ हाम्रो प्रोफाइल कहाँ इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। यो सबै इन्फर्मेसन कहाँबाट आयो त भन्दाखेरि हामीले अघि फिलअप गरेको डिटेल्सबाटै यो डाटा, यो इन्फर्मेसन जेनेरेट भइरहेको छ। ओके, सो यो ओभरअल चाहिने सबै कुराहरू चाहिँ यहाँनिर यसरी देखिन्छ। अनि यो चाहिँ भनिरहेको छु, हामीले अघि पनि भनिसक्यौँ, यो हाम्रो तिनै तहको सरकारले एक्सेस गर्न सक्छ हाम्रो इन्फर्मेसन। सो यदि हामीलाई केही कुरा चाहिएको छ, हामीले केही कुरा डिमान्ड गर्दैछौँ भने उसले हाम्रो इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री प्रोफाइल भिजिट गर्छ, उसले त्यहाँ कन्डिसन हेर्छ, सो आवश्यकता छ कि छैन, त्यहाँनिर मान्छेहरू कति जान्छन्, ओभरअल सबै कुरा एनालाइसिस गरेर चाहिँ त्यहाँनिर हामीलाई उनीहरूले सजेस्ट गर्ने। त्यही भएर यो कुरा चाहिँ एकदमै ध्यान दिएर फिलअप गर्नुपर्ने हुन्छ। ओके, यो सँगसँगै हाम्रो इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री टपिक पनि अलमोस्ट यो ट्याब पनि सकियो। अब यस पछाडि रहेको छ हाम्रो रियल रिपोर्टिङ। रियल रिपोर्टिङको ट्याबमा नि हामी यसरी नै गएर हेर्न सक्छौँ। रियल रिपोर्टिङमा नि के छ त भन्दाखेरि यसले नि सर्टेन क्राइटेरिया, जस्तै हाम्रो स्कुललाई चाहिँ ग्रान्टहरू, फन्डहरू चाहिँ यदि चाहिएको छ भने हामीले चाहिँ के गरी कसरी ट्रान्सफर्म गऱ्यौँ भन्ने कुराहरू चाहिँ मार्क गर्नको लागि एउटा चाहिँ आफूले एचिभ गरेको चाहिँ टार्गेट वा गोल्सहरू चाहिँ यहाँ डिस्प्ले गर्नको लागि चाहिँ रियल रिपोर्टिङ भन्ने एउटा सिस्टम एडअप भएको छ। यसमा चाहिँ तपाईँको बेसलाइन इन्ट्री, इनलाइन इन्ट्री भन्ने कुराहरू छ। यसमा चाहिँ के छ त भन्ने कुरा म यहीँ देखाउन गइरहेँ। ओके, बेसलाइन इन्ट्रीमा चाहिँ जस्तै मैले सेलेक्ट गरेँ, ओके, क्लास सेलेक्ट गरेँ। ओके, यहाँ हाम्रो अघि हामीले इआईमा चाहिँ केही कुराहरू हामीले फिल गरेको थियौँ भने त्यो कुरा यहाँ आउँछ। अब यहाँ देख्न सक्नुहुन्छ इआईमा। त्यस बेला चाहिँ हामीले हाम्रो स्टुडेन्टहरूले चाहिँ यस्तो किसिमको प्रब्लमहरू फेस गरे हैन, यस्तो किसिमको प्रब्लम फेस गर्दाखेरि चाहिँ यस्तो यस्तो प्रब्लममा चाहिँ इमर्जेन्सीमा चाहिँ हामीले यसरी यो स्टुडेन्टको कन्डिसन यस्तो थियो, हामीले ग्रेजुअली बेसलाइन इन्ट्री यहाँबाट हामीले डिटेल्स एड गरिसके पछाडि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ नेपालीमा उसले इनिसियली त्यो इमर्जेन्सी कन्डिसनमा नेपालीमा यति मार्क्स लिएर आयो, म्याथमा यति मार्क्स लिएर आयो, अनि is inline process भन्नुहोस् भनेको छ। यहाँ अहिले चाहिँ नो कन्डिसन छ, इनलाइन चाहिँ प्रोसेस भयो त भन्दाखेरि यहाँनिर नो कन्डिसन छ। अब हाम्रो यो बेसलाइन इन्ट्री हामीले सबै सेट गरिसके पछाडि चाहिँ इनलाइन इन्ट्रीमा चाहिँ अब कस्तो, अब उसको फाइनलको रिजल्ट कस्तो आयो भन्ने कुरा चाहिँ हामीले प्रोग्रेस रिपोर्ट जस्तो स्टार्टिङ कन्डिसन यस्तो थियो इमर्जेन्सीमा, एन्डमा यस्तो पुग्यो भन्ने कुरा चाहिँ हामीले यहाँबाट मेन्सन गर्न सक्छौँ। यसले पनि हाम्रो स्कुलको चाहिँ पर्फर्मेन्स यस्तो थियो, इभन इन सच कन्डिसन यस्तोबाट हामीले यस्तोमा पुऱ्यायौँ भन्ने कुरा देखाउनलाई यसले हेल्प गर्छ। So baseline entry and inline entry, यो this one is also really important है रियल रिपोर्टिङमा। ओके, त्यो सँगसँगै अब रियल रिपोर्टिङ पछाडि हाम्रो अर्को छ टिचर ट्रेनिङ है। अब हाम्रो स्कुलले चाहिँ स्कुलको टिचरहरूले चाहिँ ट्रेनिङ लिनु भएको छ भने कस्तो ट्रेनिङ हो, ओके, टिपिडी हो कि टट हो कि एमटट हो कि के कस्तो ट्रेनिङहरू लिनुभएको छ, फेस गर्नुभएको छ, जानुभयो, एटेन्ड गर्नुभएको छ, त्यो कुराहरू चाहिँ यहाँनिर एड गर्न सकिन्छ है। यो टिचर ट्रेनिङको सजिलै हामीले एड गर्न सक्छौँ। टिचर ट्रेनिङमा जानुहोस्, एड न्यू अप्सन छ। ओके, सो यहाँनिर हेर्नुहोस्, अब हामीले चाहिँ ट्रेनिङको यहाँ सबै डिटेल्सहरू फिलअप गर्ने हामीसँग एउटा फर्म एपियर भयो। सबै डिटेलहरू तपाईँले इजिली फिल गर्न सक्नुहुन्छ र एड गर्न सक्नुहुन्छ। टिचर्स ट्रेनिङ यदि तपाईँलाई अझै थप्दै जानु छ भने तपाईँ एड न्यू एड न्यू गर्दै अझै फर्दर एड गर्दै जान सकिहाल्नुहुन्छ। त्यस पछाडि आउँछ हाम्रो पालिका लेभल ट्रेनिङ। यसमा पनि यदि हाम्रो पालिकाले चाहिँ टाइम बाई टाइममा चाहिँ ट्रेनिङहरू चलाइरहेको छ भने त्यो ट्रेनिङमा चाहिँ कस्तो कस्तो ट्रेनिङहरू चलेको थियो यो पनि हामीले यहाँबाट एड गर्न सक्छौँ। ओके, त्यसमा चाहिँ हामीले पठाउन सक्ने टिचरहरू पनि यहाँ नाम पनि लेखिदिन सक्यौँ। ओके, ट्रेनिङ कसले दियो त्यो कुराहरू पनि भयो। ओके, सबै यो डिटेल्सहरू पनि हामीले यहाँ एड गर्दै गयो भने हामीले यो इयरमा चाहिँ यो टिचरले ट्रेनिङ लिनुभएको थियो, अब यो नेक्स्ट इयरमा यो टिचर जान सक्नुहुन्छ। हाम्रो सबै चाहिँ के हुँदै गयो, डाटाबेसमा त्यो अपडेट हुँदै गयो। अनि यसले चाहिँ हामीलाई ओभरअल रिपोर्ट जेनेरेट गर्नलाई, ओभरअल हाम्रो स्कुलको चाहिँ सबै टिचरहरूलाई चाहिँ समग्र रूपमा चाहिँ ट्रेनिङमा इन्भल्भ गराउनको लागि पनि यसले के गर्ने भयो, हेल्प गर्ने भयो। ओके, सो हाम्रो अब अलमोस्ट हामी इन्डमा चाहिँ हाम्रो रिपोर्ट्सको कुरा गर्दैछौँ। यसमा रिपोर्ट्समा थुप्रो खालको रिपोर्टहरू हामीले जेनेरेट गर्न मिल्छ, जसमध्ये चाहिँ हाम्रो स्कुल रिपोर्ट कार्ड, हामीले स्कुल रिपोर्ट कार्डमा चाहिँ हामी फोकस गर्न गइरहेका छौँ। स्कुल रिपोर्ट कार्डमा गएमा यहाँ हामीले क्लिक गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामीलाई इयर चुज गर्ने अप्सन आउँछ। सो मैले 2080को 2081को चाहिँ अब स्टिल यो अनगोइङ भएको भएर 2080को सेलेक्ट गरेँ। यहाँ मैले लोड गर्दाखेरि यहाँ हाम्रो ओभरअल यो प्रोसेस हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ स्कुलको रिपोर्ट कार्ड ओभरअल सबै डिटेल रिपोर्ट कार्ड चाहिँ हाम्रो जेनेरेट हुन गइरहेको छ। ओके, यो चाहिँ स्टिल प्रोसेसिङ छ। ओके, ल यहाँ तपाईँले चाहिँ हाम्रो होल 2079 र 2080को कम्पेरेटिभ, ओके, कम्पेरेटिभ रिजल्ट्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। Blue color represents year 2079 and green represents 2080। So कुन क्लासमा चाहिँ 2079मा भन्दा 2080मा चाहिँ बढी इनरोलमेन्ट भयो त, कुन क्लासमा बढी इनरोलमेन्ट आए, कति कुनमा घट्यो भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट रिपोर्टबाट हेर्न सक्यौँ। यो इनरोलमेन्टको भयो भने त्यस्तै करेन्ट इयर डिटेल्समा हेर्न सक्नुहुन्छ हाम्रो इसिडीमा चाहिँ बोइज कतिजना, गर्ल्स कतिजना, वानमा बोइज कतिजना, गर्ल्स कतिजना, त्यस सँगसँगै कास्ट वाइज, ओके, एथनिसिटी अनुसार कास्ट वाइज यहाँ पनि त्यो डिटेल्सहरू पनि हेर्न सक्छ। यो सब हाम्रो चाहिँ स्कुल रिपोर्ट है, यो स्कुलको है यो। अनि त्यसरी नै मदर टङ बोल्ने नेपाली बोल्ने कतिजना हुनुहुन्छ, नन नेपाली कतिजना हुनुहुन्छ, त्यस पछाडि एटेन्डेन्स, ओभरअल एटेन्डेन्समा बोइजको एटेन्डेन्स कति दिन भएको छ, गर्ल्सको एटेन्डेन्स कति दिन भएको छ, ओके, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। स्कलरसिप छ भने चाहिँ बोइज कतिजनाले स्कलरसिप पाउनु भएको छ, गर्ल्स कतिजनाले स्कलरसिप पाउनु भएको छ, त्यो कुरा छ। सँगसँगै हामीले चाहिँ अगाडि फिलअप गरेको इन्फ्रास्ट्रक्चरको रिपोर्ट पनि यहाँ जेनेरेट भएर हुन्छ। जस्तै सबैको लागि क्लास उपलब्ध छ कि छैन, लाइब्रेरी छ कि छैन, आइसिटी ल्याब छ कि छैन, प्लेग्राउन्ड छ कि छैन, इलेक्ट्रिसिटी छ कि छैन, जस्तै डिसेबल स्टुडेन्टहरूको लागि चाहिँ त्यहाँनिर देखिरहनु भएको छ, क्लासरुम छ कि छैन, हामीसँग छैन। सो त्यहाँनिर के भइरहेछ, it's shows cross sign. यहाँनिर तपाईँले नभएको कुरालाई चाहिँ यहाँ रिपोर्टमा तपाईँले इजिली देख्न सक्नुहुन्छ क्रस साइन। जुन जुन कुराहरू एभाइलेबल छ त्यो सबैमा हाम्रो के भइरहेछ, टिक भइरहेछ। ओके, सो यसरी हामीले ओभरअल सबै स्कुलको, एउटा स्कुलको चाहिँ सबै रिपोर्टहरू चाहिँ जेनेरेट गर्न सक्छौँ है। यहाँनिर यसमा धेरै धेरै रिपोर्टहरू छ यहाँनिर। जस्तै यो स्कुल गभर्नेन्सको भयो भने हाम्रो स्कुलमा चाहिँ कहिले बनेको, okay, formation of school improvement plan कहिलेदेखि लागू भएको यो कुराहरू छ, सोसियल अडिट कहिले भयो भन्ने कुराहरू सबै डिटेल्सहरू पनि यहाँ इन्क्लुड छ। त्यसै गरी टिचर्सको कुराहरू हेर्नुहुन्छ भने टिचर्सको रिपोर्ट भयो यो है। त्यसै अर्को छ हाम्रो कतिजना टिचरको चाहिँ कस्तो लेभलको छ, कन्ट्र्याक्ट के छ, क्वालिफिकेसन के छ, त्यो कुराहरूको रिपोर्ट भयो। टिचिङ लाइसेन्स कतिजनाको छ भन्ने कुराहरूको रिपोर्ट भयो। ओके, त्यसरी नै क्वालिफिकेसनको रिपोर्ट जेनेरेट हुने भयो यहाँबाट। ओके, इफिसियन्सी एन्ड पर्फर्मेन्सको चाहिँ जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रमोसन एन्ड रेपुटेसन, कतिजना चाहिँ प्रमोट भए, कतिजनाले रिपिट गरे भन्ने कुरामा यहाँ ओभरअल क्लास वाइजको यहाँनिर छ। जस्तै ब्लू कलर बोइज भयो, ग्रिन कलर गर्ल्स भयो भने वानमा चाहिँ 10 बोइज र 16 गर्ल्स प्रमोट भए भन्ने कुराहरू रिपोर्ट त्यसरी भयो भने ड्रप आउटको, यो ड्रप आउटको डायग्राम भयो, यसमा ड्रप आउटको लिस्ट हेर्न सकियो, ड्रप आउट छैन रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। ओके, अब एभरेज मार्क्सहरूको चार्ट पनि छ यहाँनिर। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँनिर ग्रेड 5को, ग्रेड 8को, त्यसरी ग्रेड 5 ग्रेड 8को चाहिँ मार्क्सहरूको कम्पेरिटिभली मार्क्सहरूको चार्ट पनि यहाँनिर इन्क्लुड गरिएको छ है। यसरी सबै यो ग्रेडको चार्टहरूको रिपोर्ट भयो भने ओके, सो हाम्रो स्कुल कहिलेदेखि कहिले खुल्छ, कति दिन खुल्छ, कति दिन क्लास भयो भनेर ओभरअल सबै स्कुल सम्बन्धी होल रिपोर्ट चाहिँ हामीले स्कुल रिपोर्ट कार्डबाट यहाँ रिपोर्ट्सको पनि स्कुल रिपोर्ट कार्डबाट चाहिँ हामीले हेर्न सक्ने भयौँ। ओके, सो आजको लागि हाम्रो इमिस सम्बन्धी कुराहरू लगभग यति नै हुन्। धन्यवाद, thank you.